अरू अरू पार्टी मिलेर त सरकार बनिराखेको थियो, तर कांग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बन्दाखेरि पनि देशको स्थिति कस्तो छ? यो अन्तिम मौका हो, फेरि आउँछ कि आउँदैन, अहिले नै लुटिहालौँ भनेर देशमा चाहिँ जुन लुटतन्त्र मचाइराखेका छन्। देशको प्रधानमन्त्री आफ्नो पार्टी कार्यालय बनाउनको लागि व्यापारीलाई चाहिँ दबाब दिएर अरबौँको चन्दा लिन्छ। यत्रो प्राकृतिक विपत्तिमा होस्, चाहे अहिलेको चाहिँ महँगीको कुरा होस्, भ्रष्टाचारको कुरा होस्, यो समग्र चाहिँ अवस्थालाई हेर्ने हो भने सरकार छैनको अवस्थामा छ, सरकार मरेको अवस्थामा छ। जनता कांग्रेस एमालेको शासनबाट खुसी छैनन् भन्ने कुरा सन्देश दिनको लागि हलोमा मतदान गर्नुपर्छ भनेर हामीले मतदातालाई भोट माग्न जानुपर्छ। देश बर्बाद गरेका छन्, बर्बाद गरेका छन् मात्र होइन, यिनीहरूले अहिले अन्तिम भोज मनाइराखेका छन्। गाउँ कमिटीको सदस्य, क्षेत्रीय अध्यक्ष हुँदै अब यहाँसम्म आइपुगेको छु। मलाई चुनाव कस्तो हुन्छ भन्ने कुरा सबभन्दा बेसी थाहा छ भन्ने मलाई लाग्छ र चुनावका केही सङ्केतहरू हुन्छन्, कस्तो परिणाम हुन्छ भन्ने कुरा। आज तपाईँहरूको अनुहारमा जुन किसिमको उज्यालो देखिराखेको छु र तपाईँहरूको तयारी पनि देखिराखेको छु कि अरू पार्टीले उम्मेदवार टुङ्गो नलगाउँदाखेरि हामीले बुथ कमिटी समेत बनाइसक्यौँ भनेपछि परिणाम हाम्रो पक्षमा आउँछ भन्ने कुरामा कुनै अब सन्देह छैन। तपाईँहरूले आज जुन किसिमको तयारी प्रारम्भ गर्नुभएको छ त्यसलाई पूर्णता दिएर मात्रै विश्राम लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म त्यो आग्रह गर्न चाहन्छु। अब यो प्रारम्भ मात्रै हो, फेरि यो यति गरियो सकियो भन्ने कुरा होइन। अब हामीले बुथ कमिटी पनि बनायौँ, उम्मेदवार पनि बनायौँ, अब भोट दिने बेलामा दिइहालिन्छ भनेर पुग्दैन। अब हामीले हाम्रो कामलाई अहिलेबाटै यसरी बढाउनु पर्यो कि चुनाव मङ्सिर 16 गते छ होइन, भोलि बिहान मतदान हुँदैछ भन्ने सम्झेर आफ्नो मेहनत बढाउनु पर्यो। तपाईँहरू सबलाई थाहा छ चुनावको अघिल्लो दिनको मेहनत कस्तो हुन्छ, कुन प्रकारको मेहनत गरिन्छ तपाईँहरूले देख्नु भएको छ, कुन प्रकारको खेल हुन्छ। त्यो खेल, त्यो मेहनत आजदेखि नै अविराम रूपमा तपाईँहरूले गर्नुपर्छ। किनभने यो एउटा वडाको चुनाव मात्र होइन, यो एउटा जनमत सङ्ग्रह हो। यो उपनिर्वाचन एउटा वार्डमा हामीले जित्ने कि नजित्ने, कुन पार्टीले जित्छ भन्ने कुरा गणितको कुरा होइन। हामीले यो एउटा वार्ड जित्दा नजित्दा केही पनि फरक पर्दैन, जितेर पनि केही फरक पर्दैन, नजितेर पनि केही फरक पर्दैन। तर फरक यस मानेमा पर्छ कि यो गएको समय, गएको स्थानीय तहको निर्वाचन अथवा गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन र त्यसपछि बनेको सरकार, चाहे त्यो स्थानीय तह होस् चाहे त्यो केन्द्रको होस्, अहिलेको नेतृत्व गरिराखेका खास गरी प्रमुख राजनीतिक दलहरू जसले यो अहिलेको व्यवस्था पनि हामीले ल्याएको हो, यो अहिलेको स्थिति पनि हामीले बसाएको हो, योभन्दा राम्रो स्थिति दुनियाँमा छैन भनेर भन्छन्, त्यो उनीहरूको भनाइ र उनीहरूले जुन कामहरू गरिराखेका छन् ती कामहरूको मूल्याङ्कन स्वरूप जनमत सङ्ग्रह हो यो। अहिले यो बिचमा एउटा चुनावदेखि, त्यो चुनावदेखि यो उपनिर्वाचनसम्म आइपुग्दाखेरि कांग्रेस एमाले अहिले सत्तामा बसेकाहरूले गरेका कामहरूको मूल्याङ्कनको एउटा प्रतिबिम्ब स्वरूप यसलाई हामीले मतदानमा लैजानुपर्छ। यो बिचको यिनीहरूको क्रियाकलाप के छ तपाईँहरूलाई थाहा छँदैछ। कांग्रेस एमाले ठिक काम गरेका छन्, उनीहरूले राम्रो गरेका छन् भने उनीहरूलाई भोट दिने हो। तर होइन, देश बर्बाद गरेका छन्, बर्बाद गरेका छन् मात्र होइन, यिनीहरूले अहिले अन्तिम भोज मनाइराखेका छन्, होइन? यिनीहरूले हिजो हामीले गल्ती गरेछौँ, अब अहिले यो जो मौका पाएका छौँ यसलाई हामीले राम्रो काम गरेर सुधारेर परिवर्तनको सङ्केत दिनुपर्छ। जनता रिसाए र जनतालाई खुसी पार्ने काम गर्नुपर्छ भन्नुको बदला अहिले यिनीहरू एक्ला एक्लैले नसक्ने भएपछि कांग्रेस एमाले जस्तो पार्टी मिलेर अहिले के गरिराखेका छन्, यो अन्तिम मौका हो, फेरि आउँछ कि आउँदैन, अहिले नै लुटिहालौँ भनेर देशमा चाहिँ जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको विरुद्ध मतदान गर्ने, त्यसको विरुद्ध जनताले आफ्नो अभिव्यक्ति गर्ने अवसरको रूपमा हलो चिन्हलाई प्रयोग गर्नुपर्छ। जनता कांग्रेस एमालेको शासनबाट खुसी छैनन् भन्ने कुरा सन्देश दिनको लागि हलोमा मतदान गर्नुपर्छ भनेर हामीले मतदातालाई भोट माग्न जानुपर्छ। त्यसकारण अहिलेको व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धको अभिव्यक्ति अथवा त्यसको विरुद्धको मतदान दिने ठाउँ हलो हो, राप्रपा हो भन्ने कुरा हामीले जनताको घर दैलोमा, मतदाताको घर दैलोमा लानुपर्छ। त्यसकारण तपाईँहरू सबैलाई यो सक्रियताका लागि म अपिल गर्छु कि अहिले जुन प्रकारले देश सरकारविहीन अवस्था, सरकार त छ भन्छ, र मैले अघि काभ्रेमा पनि साथीहरूलाई भने सरकार मरेको अवस्था छ, सरकार छैनको अवस्थामा छ। यत्रो प्राकृतिक विपत्तिमा होस्, चाहे अहिलेको चाहिँ महँगीको कुरा होस्, भ्रष्टाचारको कुरा होस्, यो समग्र चाहिँ अवस्थालाई हेर्ने हो भने सरकार छैनको अवस्थामा छ, सरकार मरेको अवस्थामा छ। त्यसकारण अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका कार्यकर्ताहरूमा विशेष जिम्मेवारी छ। हामी आफै भनौँ न, ल हामी कुनै पार्टीको कार्यकर्ता नभएर एकछिन नागरिक मात्रै भएर सम्झौँ त, आज अरू अरू पार्टी मिलेर त सरकार बनिराखेको थियो, तर कांग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बन्दाखेरि पनि देशको स्थिति कस्तो छ, आज देशमा कुन प्रकारको निराशा छ, आज देशमा कुन प्रकारको व्यथिति बढेर गएको छ। देशको प्रधानमन्त्री आफ्नो पार्टी कार्यालय बनाउनको लागि व्यापारीलाई चाहिँ दबाब दिएर अरबौँको चन्दा लिन्छ। बेसी यो कुन तहको चाहिँ व्यथिति हो, कुन तहको चाहिँ बर्बादीको अवस्था हो? यो सब बर्बादी र जनतामा आएको चरम निराशाबाट देशलाई मुक्त गरेर देशलाई एउटा निश्चित दिशा दिने र ठिक बाटोमा लैजाने जिम्मेवारी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा छ। अब अरू कुनै पार्टी छैन देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक। त्यसकारण हाम्रा विशेष जिम्मेवारीहरू छन्, हामी मिलेर अगाडि बढ्नु पर्यो र हामीले हाम्रो मेहनत बढाउनु पर्यो। अहिले हाम्रो उम्मेदवारको पनि घोषणा गर्ने कार्यक्रम छ। उम्मेदवारको बारेमा अघि मैले संसदीय बोर्डको सदस्य सचिवलाई सोधेको थिएँ। यहाँबाट 3जना साथीहरूले इच्छा राख्नुभएको रहेछ। वडा समितिको बैठकले एकजना साथीको सिफारिस पनि चाहिँ गर्नुभएको रहेछ। त्यो सबै चिजहरूलाई हेरेर संसदीय बोर्डले जुन निर्णय गरेको छ कि स्थानीय वार्ड कमिटी वार्डको हकमा र गाउँ नगरको प्रमुख उपप्रमुखको हकमा गाउँ नगर कमिटी र जिल्ला कमिटीहरूको समेत परामर्श लिएर निर्णय गर्नु भनेर हामीले सदस्य सचिवलाई अधिकार दिएका छौँ। त्यो अनुसार अहिले एउटा निर्णय आएको कुरा यहाँ साथीहरूले मलाई जानकारी गराउनु भएको छ र यो मेरो मुखबाट जाओस् भन्ने चाहनु भएको छ। स्वाभाविक रूपले पार्टीको यति ठुलो कार्यकर्ताहरूको पङ्क्ति रहेको वार्डमा उम्मेदवार हुने इच्छा धेरैलाई अरूलाई पनि थियो र अरू साथीहरूले पनि राख्नु भएको थियो, तर अहिलेलाई सबै मिलेर जानुपर्छ र त्यसको लागि वार्ड कमिटीको अध्यक्ष पनि भएको र वार्डले पनि सिफारिस गरेको हुनाले श्यामकृष्ण श्रेष्ठजीलाई उम्मेदवार बनाएर जाने र अरू साथीहरूले पनि सहयोग गर्नु भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु र त्यो निर्णय भएको जानकारी गराउँछु। र म सबै साथीहरूलाई भन्छु, जबसम्म चुनाव जितिँदैन तबसम्म अरू कुनै कुराले काम दिँदैन। त्यस कारणले सबभन्दा पहिले आफ्नो उम्मेदवारलाई चुनाव जिताउनेमा लाग्नुहोस्। त्यसमा तपाईँहरू आजदेखि नै सक्रिय हुनुहोस् र काठमाडौँका सचेत मतदाताले गएको स्थानीय तहको निर्वाचनदेखि यो उपनिर्वाचनसम्म आइपुग्दाखेरि मत परिवर्तन गरेका छन् र जनताको अभिमतमा व्यापक रूपमा परिवर्तन आएको छ भन्ने सन्देश दिन यो वडा र यो उपनिर्वाचन सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दै तपाईहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।